नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। केही महिना यता तपाईँ हामीले जताततै निकै सुनेको शब्द हो आर्थिक मन्दी। धेरैले आर्थिक मन्दीको असर देशमा परेको छ र यसले व्यापार व्यवसायदेखि सर्वसाधारणको क्रय शक्तिसम्ममा पनि असर पारिरहेको छ भन्न थालेका छन्। हुन पनि आर्थिक मन्दीको असरले अहिले बजार सुनसान छ। आम्दानी घटेर खर्च बढ्न थालेपछि मानिसको क्रय शक्ति पनि स्वाभाविक रूपले घटेको छ। एक दुई दशकको अन्तरालमा कहिलेकाहीँ आर्थिक मन्दी र त्यसका असर देखिने गर्दछ, तर अहिले भने देश नै आर्थिक मन्दीको असरले थला परेको छ। मानिसहरूको आर्थिक गतिविधि ठप्प सरह छ, जसको प्रत्यक्ष मार व्यापारीहरूदेखि सर्वसाधारणसम्मले खेपिरहेका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आर्थिक मन्दीको असरले थलिँदै व्यापारीहरू, उपभोक्ताको क्रय शक्ति दिनानुदिन घट्दो, निर्यात भन्दा आयात बढ्दा थपियो तनाव। गत साउन 31 गते काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र लयमा फर्किएको दावी गरेका थिए। मन्त्री महतले कोरोना महामारी तथा अर्थतन्त्रका अन्य बाह्य कारणले धराशयी बन्दै गएको अर्थतन्त्र अहिले भने बिस्तारै लयमा फर्किँदै गएको बताएका थिए। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेको तथ्याङ्कले समग्र वैदेशिक व्यापार क्षेत्रमा सङ्कुचन आएको देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार क्षेत्र र ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जामा आएको वृद्धिका कारण देशको अर्थतन्त्र धराशय बन्दै गएको देखाएको छ, जसको प्रत्यक्ष असर ठुल्ठुला व्यापारीदेखि किराना पसलसम्म देखिएको छ।
अहिले व्यापार व्यवसाय त खत्तम छ, अहिले त्यतिको ऊ छैन। एक त पसलहरू पनि थुप्रो भयो, सबै थुप्रो भयो। एक अब मान्छेसित पैसा छैन, सबैजना यस्तै भएर व्यापार जाने अहिले खत्तम छ। पहिलेको तुलनामा त अहिले त 15% पनि छैन व्यापार। अहिले त यो अब जस्तै यो सहकारीहरू पनि ले गर्दाखेरि पनि मान्छेहरू ऊ भयो, खत्तम भयो, पैसाको अलि खत्तम भयो। बिच मिडियम वर्गहरूलाई गाह्रो छ। होला कि भनेर राख्ने हो मेन कुरो, होला कि आउला कि सबैलाई त्यही आश त हो नि, हुन्छ कि केही गरेर होला कि यसो गरे हुन्छ कि त्यसो गरे हुन्छ कि भन्ने चिज त सबैले गर्नु पर्यो नि। आफ्नो व्यापार छोडेर त जाने कुरो पनि भएन, यो छोडेर अरू गर्ने चिज पनि त छैन। फेरि यहाँ कुनै व्यवस्थित त छैन केही चिज, यसलाई छोडेर अर्को गरौँ, यसको सट्टा अल्टरनेट अरू छ भन्ने केही छैन यहाँ। अहिले खालि हामीले जे गरेको छ त्यसलाई नै निरन्तरता दिनु पर्यो, अरू गर्ने कुनै छैन। निरन्तरता दिँदाखेरि त्यही हो, अब व्यापार स्यापार ठिर सरकार राम्रो भएन, त्यसले गरेर मेन कुरो चाहिँ नि खत्तम छ अहिले।
रेमिटेन्स आगमनमा वृद्धि, विदेशी विनिमय सञ्चित, शोधान्तरमा सुधार, कर्जा प्रभाव बढेको भए तापनि वैदेशिक व्यापार क्षेत्र घट्नु चिन्ताको विषय भएको अर्थविदहरू बताउँछन्। कुल वस्तुको निर्यात 2.3% कमी आई 40 अर्ब 86 करोड रुपैयाँमा आइपुगेको छ भने कुल वस्तु आयातमा 1.7% वृद्धि भई 407 अर्ब 76 करोड पुगेको छ। निर्यात घट्नाले देशको अर्थतन्त्रलाई थप चुनौतीले घेरेको र आयातमा पनि कच्चा पदार्थ तथा मेसिनरी सामानहरू भित्रिनुभन्दा लत्ता कपडा, विद्युतीय उपकरण लगायतका तयारी सामग्रीहरूको आयात बढेको छ, जसले देशको अर्थतन्त्रमा ठूलो सङ्कट देखा पर्ने सङ्केत देखाएको अर्थविदहरू बताउँछन्।
व्यवसाय त चल्न सकेका छैन, उद्योगहरू पनि चल्न सकेका छैन, मान्छेले कतिपयले भएको जागिर पनि गुमाएका अवस्था छन्। अब त्यो दृष्टिकोणबाट हेर्दा अहिले अर्थतन्त्र चाहिँ त्यो चुनौती जुन हिजो थियो त्यसबाट चुनौतीबाट बाहिर आइसकेको छैन। एक्सपोर्ट बढ्नुपर्ने तर एक्सपोर्ट घटिया छ। आयात बढ्नुपर्ने कस्तोमा भन्दा खास गरी कच्चा पदार्थको आयात बढ्नुपर्ने, मेसिनरीको आयात बढ्नुपर्ने, निर्माण सामग्रीको आयात बढ्नुपर्ने, मल खादको आयात बढ्नुपर्ने, डिजलको आयात बढ्नुपर्ने, तर ती कुराहरूको आयात बढेको छैन, आयात पनि घटेको छ समग्रमै।
त्यसबाट दुईटा सङ्केत हुन्छ। एउटा चाहिँ मान्छेको आम उपभोक्ताको उपभोग शक्ति कम भयो, क्रय शक्ति कम भयो र परियोजनाहरू चलेनन्, सरकारी परियोजना पनि चलेका छैनन्, प्राइभेट प्रोजेक्टहरू पनि चलेका छैनन्, उद्योगहरू पनि चल्नुपर्ने जति चलेका छैनन्। त्यस कारणले गर्दा जुन आर्थिक क्रियाकलापहरू चल्नुपर्ने, भुटानीको सन्दर्भमा भुटानी प्रणालीमा आएको अवरोध एउटा साबिकको लयमा आउनुपर्ने त्यो आएको छैन। ब्याङ्कहरूसित पैसा छ तर दिन चाहेर पनि दिन किन सकेका छैन भन्दा लिनेले आँटै गरिराखेका छैन। ब्याजदर हिजोको भन्दा अलिकति घट्न त खोजिया देखिन्छ, तर आँट व्यवसाय गर्न आँट आउने गरी ब्याजदर घट्या पनि छैन। वित्त क्षेत्रमाथिको विश्वास डगमगायो भने पुँजी पलायन पनि हुन्छ, लगानी गरेको असुली हुँदैन। असुली नभएपछि के हुन्छ, मान्छेले फेरि कहाँबाट कर्जा दिन्छ, कर्जा दिन पनि सक्दैन, डिपोजिट फिर्ता गर्न नसक्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यस कारणले यो संवेदनशील विषयमा सरकारले अलि फरक ढङ्गले सोच्नुपर्छ।
भर्खरै मात्रै सकिएको चाडबाडका कारण तयारी सामग्रीहरूको आयात बढेको धेरैले लग काटेका छन्। तर नेपाली बजारमा भने यसपटक चाडबाडका समयमा पनि व्यापार व्यवसाय खस्कियो। नेपालीहरूको मुख्य चाडबाडमा समेत सोचे जस्तो व्यापार नभएको अधिकांश व्यापारीहरूको गुनासो छ।
व्यापार व्यवसायको चाहिँ कुरै नगरौँ। अहिले हामीले 20 वर्ष यहाँ गरेको है, यस्तो चाहिँ अहिलेसम्म भएको पनि थिएन। यो सालदेखि चाहिँ यहाँ सबै पसलहरू बिक्रीमै छन्, बोनी नै नहुने अवस्था छ। देशै डामाडोल भएर नि अब देश सबै चोर चोर निक्ले मान्छे। अब उनीहरूलाई नै सहिलो भयो। अहिले त उनीहरूले चाहिँ भाडा तिर्नुपर्छ, यतिमा दिनु न सामानमा अहिले भन्न सहिलो भएको छ क्या, जम्मैले अहिले त्यसो भन्नुहुन्छ क्या। अनि त्यसरी त हामीलाई हुँदैन। आधी पर्सेन्ट चाहिँ बन्द अहिले।
व्यापारीहरूले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज दरमा भएको ज्याजतीका कारण व्यवसाय फस्टाउन नसकेको दावी गरेका छन्। एक त व्यापारमा लगानी गर्न ब्याजदरका कारण कर्जा लिन आँट गर्न नसकेका व्यापारीहरूले लिएको कर्जा पनि चुक्ता गर्न नसक्ने स्थितिमा पुगेका छन्। यसरी व्यापार व्यवसाय ठप्प जस्तै भन्दा स्थिति नाजुक बन्दा अब सडकमा उत्रिन बाध्य बन्न सक्ने व्यवसायीहरूको गुनासो छ।
हामीले जति सोचेको थियो त्यस्तो व्यापार चाहिँ भएको होइन। यस पछाडि झन् दर्दनाक स्थिति आउँदैछ। जुन खालको एउटा व्यापार हुन्छ भनेर आश गरेका थियौँ त्यसले खासै रूप लिएको स्थिति छैन। जति पनि व्यवसायीहरूले जति पनि लगानी गर्नुभएको थियो, जति पनि चिजहरू थियो, हामीले चाहिँ यो दसैँ र तिहार पछाडि चाहिँ केही न केही माहौल बन्छ है भन्ने जुन थियो, त्यत्रो धेरै व्यापार व्यवसाय भएको स्थिति चाहिँ छैन। त्यही पनि नर्मली रूपमा चाहिँ नै जति हो अहिले चाहिँ 35 देखि 40% हाराहारीमा व्यापार भयो यस वर्ष। तर यसले चाहिँ व्यवसायीहरूलाई धानिरहेको स्थिति छैन। त्यस कारणले अब यस पछाडि कुन रूप आउँछ भन्ने कुरा चाहिँ अब एकदमै नाजुक स्थिति आउँदैछ। स्थिति झन्झन नाजुक भएर आउँदैछ। अहिले चाहिँ हामीले झट्ट हेर्दाखेरि चाहिँ कुनै पनि चिजहरूमा परिवर्तन भएको देखिँदैन। हामीले आन्दोलन गऱ्यौँ, ब्याङ्क तथा वित्तीय क्षेत्रहरूको दादागिरी कम भएको स्थिति छैन। झन्झन अझै चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ एक खालको नोच्ने गाँज्ने जस्तो स्थिति देखिराखेको छ र कतै पनि समाधान भएको छैन। सरकारले जतिसुकै कुरा गरे पनि सरकारकै पनि अहिले त्यो खालको एउटा नीतिमा रणनीतिमा जाने गएको स्थिति छैन। र जति पनि मौद्रिक नीति र जति पनि चिजहरू जुन राष्ट्र बङ्कले अवलम्बन गरेको छ उद्योगिक व्यापारीहरू व्यवसायीहरूप्रति भनेर, त्यसलाई पनि खासै टेकअप लिएको स्थिति छैन। हामीले चाहिँ अब समग्र व्यापारी व्यवसायीहरूले ब्याङ्कको किस्ता, ब्याङ्कको ब्याजहरू र समग्र तिर्ने स्थिति छैन। एकपटक मेरो विचारमा चाहिँ सम्पूर्ण उद्योगिक व्यापारी व्यवसायी फेरि पनि मैदानमा उत्रिन्छन्, यो देखिन्छ। किनभने नसकेपछि हार खाएपछि पक्कै पनि उत्रिने देखिन्छ। त्यस कारणले अहिलेको स्थिति झन्झन नाजुक बन्दैछ। अब यो झट्ट हेर्दाखेरि अहिले चाहिँ समग्र सबैमा चाहिँ एउटा निराश चाहिँ छाउने र नधान्ने र आफू आफूले आफूलाई चाहिँ कहाँ जाने के गर्ने जस्तो एउटा भनाइराख्ने जस्तो चाहिँ एउटा त्यो देखिएको छ। स्थिति नाजुक आउँदैछ अब।
अहिले व्यवसायीहरूको व्यवसाय ठप्प भन्दा व्यापार व्यवसाय चौपट बनेको छ। उनीहरूसँग भएको पुँजी समेत समाप्त भएको र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको कर्जा समेत सहजताका साथ तिर्न नसक्ने अवस्था सिर्जना हुँदा व्यापारीहरूलाई मानसिक तनाव र पारिवारिक असहजताबाट एकैसाथ घेरेको व्यापारीहरूले तर्क गरेका छन्।
व्यापार व्यवसाय त अब अहिले त्यस्तो छैन हैन, सामान्य खासै त्यस्तो केही छैन, धेरै फरक छ हैन।
इन्टरभ्यू लिन आउनुभएको व्यापार कस्तो छ भनेर गरेको 20-22 वर्ष भयो, यस्तो चाहिँ कहिले पनि भएको थिएन।
देखेको थिएन यस्तो चाहिँ अवस्था पहिलाको हेरिकन अहिले चाहिँ त्यस्तो छैन, केही व्यापारै छैन,
पसलमै बोनी नभएर मान्छे यहाँ सबै पसलहरू बिक्रीमा छन् अहिले चाहिँ।
रुवाबासी भएर बस्नुपर्ने अवस्था छ क्या।
व्यवसायमा डुबेका व्यापारीले यसअघि पनि थुप्रै नकारात्मक कदमहरू चालेका प्रशस्त उदाहरणहरू छन्। तसर्थ यस्तो संवेदना जोडिएको विषयमा सरकारले गम्भीर भई ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा नीति र भुक्तानी व्यवसाय मैत्री बनाई त्यसलाई तत्काल कार्यान्वयन गर्न आवश्यक देखिन्छ। यसतर्फ सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार समग्र वैदेशिक व्यापार क्षेत्रमा सङ्कुचन आएको देखिएको छ। ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले वैदेशिक व्यापार क्षेत्र र ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जामा आएको वृद्धिका कारण देशको अर्थतन्त्र धराशय बन्दै गएको देखाएको छ, जसको प्रत्यक्ष असर ठुल्ठुला व्यवसायीदेखि किराना पसलसम्म देखिएको छ। झन् यही बेला घट्दो निर्यातका कारण देशको अर्थतन्त्रलाई चुनौती थपिएको छ, जसले देशको अर्थतन्त्रमा ठूलो सङ्कट देखा पर्ने सङ्केत अर्थविदहरूको विश्लेषणले देखाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा प्रयोगविहीन बनेको सभागृह सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालमा समयमा विकास निर्माणका कामहरू भएनन् भनेर त तपाईले धेरैचोटि पक्कै सुन्नुभएको होला। नेपालमा भनेको समयमा काम हुनु, सम्झौता अनुसारकै गुणस्तरमा काम हुनु र त्यसमा भ्रष्टाचार नहुनु त अपवादमा बाहेक सम्भव छैन। किनभने नेपालमा हुने प्राय सबै विकासे कामहरूमा कि त ढिलासुस्ती हुन्छ कि भनेको गुणस्तरमा काम हुँदैन र भइहाले पनि त्यसमा भ्रष्टाचार त पक्कै भएकै हुन्छ। यो नेपालका प्राय प्राय सबै विकास निर्माणका कामको नियति नै बनेको छ। तर यसबाहेक पनि आजकल केही यस्ता निर्माणका कामहरू छन् जो बनेपछि पनि प्रयोगविहीन वा अलपत्र अवस्थामा छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा 28.5 करोडको लागतमा निर्माण सम्पन्न भएको धनगढी सभागृह पनि यसैको पछिल्लो उदाहरण बनेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। धनगढीमा 28 करोडको सरकारी सभागृह अलपत्र, निजी हलमा लाखौं खर्चदै हुन्छ सरकारी कार्यक्रम। धनगढी उपमहानगरले लिएन भवनको स्वामित्व। तपाईलाई नेपालको कुनै पनि एउटा यस्तो विकास निर्माणको काम थाहा छ जो समयमा बनिसकेको होस्, सम्झौतामा भनिए अनुसार बन्नुपर्ने गुणस्तरमा बनेको होस् र त्यसमा एक थोपा पनि भ्रष्टाचार नभएको होस्? सायद तपाईले यस्तो कुनै पनि विकास निर्माणका काम सम्झिन सक्नुहुन्न जहाँ यी सबै नभएका हुन्, किनभने नेपालका प्राय सबैजसो विकास निर्माणका कामको विशेषता नै हो त्यसमा हुने ढिलासुस्ती, कम गुणस्तरको काम र त्यसमा गरिने भ्रष्टाचार। यसका कैयौँ उदाहरणहरू छन्, तर आज चाहिँ हामी एउटा यस्तो भवनको चर्चा गर्दैछौँ जो बनेर पनि सञ्चालनमा आएको छैन। यो दृश्यमा देखिएको भवन हो धनगढी उपमहानगरपालिका 8 मा रहेको धनगढी सभागृह। यो भव्य भवन बनाउँदा 28.5 करोड रुपैयाँ खर्च भएको छ। तर विडम्बना यति ठूलो रकम खर्च गरेर बनाइएको धनगढी सभागृह अहिले भने अलपत्र छ। सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी मार्फत निर्माण भएको सभागृहको संरचना अहिले अलपत्र छ। तर विडम्बना भनौँ, सरकारी लगानीमा करोडौं रकम खर्च गरेर निर्माण गरिएको सभागृह अलपत्र परिरहँदा सरकारी कार्यक्रम भने लाखौं रुपैयाँ खर्च गरेर होटल तथा निजी पार्टी प्यालेसहरूमा हुँदै आएको छ। राष्ट्रिय सभागृहको मोडलमा बनाइएको सभागृहमा 900 जना अट्ने क्षमताको एउटा मुख्य अडिटोरियम, 250 जना अट्ने क्षमताको एउटा सेमिनार हल, एउटा प्रदर्शनी कक्ष, एउटा अति विशिष्ट कक्ष र दुईवटा रिहर्सल कक्ष छ। करिब 400 गाडी अटाउने अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ पनि यही सभागृहमा तयार गरिएको छ। यति मात्र होइन, आयोजना कार्यालयका अनुसार बिजुली बत्तीसहित तातो चिसोका लागि एसी तथा हिटर, खानेपानी जडान र गार्डन डिजाइन लगायत सम्पूर्ण कार्य गत वर्ष नै सम्पन्न भएको थियो। तर अहिलेसम्म पनि यो सञ्चालनमा आएको छैन, जसका कारण स्थानीयहरू दुखी छन्। सभागृहमा फर्निचर र साउन्ड सिस्टम जडान गर्न यो वर्ष मात्रै 25 लाख रुपैयाँ विनियोजन समेत गरिएको छ।
नगरपालिकाको चाहिँ उसको होइन, त्यसपछि होइन नगरपालिकाले जिम्मा दिँदा नगरपालिकाले चाहिँ यसलाई सञ्चालन गर्न सकेनन् होइन न। अनि नगरपालिका अरूलाई पनि नदिने। अब भनेपछि त करोडौँ अर्बौँको सम्पत्ति लागेको छ यसमा होइन। अब त्यत्रो यो भवन बनाएर पनि सञ्चालन गर्नुपर्ने नि त। अब सञ्चालन गर्ने भने कुनै नेता पनि आउँदैन, ल उद्घाटन नै भएको छैन। आउँछन् भन्छ उद्घाटन यति गति हुन्छ, यति गति आउँछ, आउँछ, उद्घाटन हुन्छ, अब केही पनि भएको छैन। त्यत्रो लगानी लगाएर जाम भएको छ। त्यो पो समस्या देखिरहेको छ। नगरपालिका नसक्ने भइदियो भनिदियो उसले, म त सक्दैन भनिदियो नगरपालिका यो उद्घाटन गर्न र सञ्चालन गर्न सक्दैन। लगानी लागिहाल्यो लागिहाल्यो, तैपनि यसलाई सञ्चालन गर्नुपर्ने नि त हाम्रो सोचाइ आधारले। उतातिर कुनामा हेर्नु, त्यहाँ भत्किरहेछ, वालै भत्किरहेछ, रेखदेख गर्ने मान्छे कोही छैन। कहिले चौकीदार आउँछ कहिले आउँदैन। चौकीदारले एक्लै बसेर पनि गर्ने के?
धनगढीमा बनेको सभागृह निर्माण सम्पन्न भएपछि सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले सो सभागृह धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने हो, तर धनगढी उपमहानगरपालिकालाई हालसम्म हस्तान्तरण गरिएको छैन। धनगढी सभागृह सञ्चालन कार्यविधि तथा मापदण्ड नहुँदा र हल सञ्चालनका लागि चाहिने फर्निचर, साउन्ड सिस्टम, एसी जडान लगायतका कार्य अधुरो रहेका कारण धनगढी उपमहानगरपालिकाले स्वामित्व नलिएको पालिकाको दावी छ।
अहिलेसम्म चाहिँ नि धनगढी उपमहानगरपालिकालाई ह्यान्डओभर गरेको छैन। म निर्वाचित भइसकेपछि एकपटक म त्यहाँ हेर्न गएको थिएँ, किनभने आफ्नो यहाँ भएका संरचनाहरू के के तयार भएका छन् भन्ने निरीक्षण गर्ने क्रममा चाहिँ नि त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ नि साउन्ड सिस्टम फर्निचर नभएको देखियो होइन। मैले सोधेँ, त्यहाँ सोद्धाखेरि चाहिँ नि होइन यो अहिले छैन, यो पैसा सकियो, त्यही भएर यो बनाएको छैन भन्ने भयो। त्यही कारण यो सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास शाखा यहाँ होइन डिभिजनले यो काम गरिरहेछ। अब उहाँहरूले ह्यान्डओभर गरेपछि हामीले बुझ्ने हामीले हो होइन, उहाँले बुझाएपछि हामीले बुझ्ने हो, उहाँहरूले नबुझाएसम्म कसरी बुझ्ने त। तर अब मिडियामा चाहिँ धेरै कुरा आएको छ कि चलेन, सञ्चालन भएन, बाहिर भइरहेछ, अब त्यो अधुरै छ त्यो होइन। उहाँहरूले त्यो चिठी पठाउनुहुन्छ, यो कम्प्लिट भयो ल बुझ्नुहोस् भनेपछि हामी बुझ्न तयार छौँ नि। त्यसलाई त्यो अल्प त्यत्रो सम्पत्ति लागेको छ, त्यत्रो चाहिँ नि संरचना बनाएको छ, त्यसलाई अल्पत्र पार्ने त कुरा आउँदैन नि। तर अहिलेसम्म आधिकारिक रूपमा चाहिँ नि हामीलाई लिखित कुनै पनि जानकारी छैन कि यो बुझ्नुहोस्, यो कम्प्लिट भयो, अब हामी तपाईँहरूलाई ह्यान्डओभर गर्छौँ भनेर कुनै पनि पत्र प्राप्त भएको छैन। र अस्ति भर्खर यहाँको सहरीको चाहिँ नि हाकिम साहबले चाहिँ नि के भन्दै हुनुहुन्थ्यो भने यो पालि चाहिँ नि हामी साउन्ड सिस्टम र बाँकी फर्निचरको चाहिँ नि ठेक्का गर्छौँ र काम कम्प्लिट गर्छौँ भनेर कुरा भन्नुभएको थियो। सायद त्यो कम्प्लिट भएपछि उहाँहरूले हामीलाई पत्र लेख्नुहुन्छ।
1.5 बिघा जमिनमा 28 करोड 55 लाख रुपैयाँ लगानी गरेर बनेको सभागृहको निर्माण, रङरोगन र विद्युत जडान लगायतका सम्पूर्ण मुख्य कार्य 2079 असारमा सम्पन्न भई निर्माण कम्पनीले सङ्घीय आयोजना कार्यान्वयन इकाइलाई हस्तान्तरण गरिसकेको छ। धनगढीमा तत्कालीन समयमा ठूला कार्यक्रम गर्ने सभा हलको आवश्यकता भएपछि 2074मा निर्वाचित जनप्रतिनिधिले निकै मेहनत गरेर यो योजना हाल्न सफल भएका थिए। तर अहिले निर्माण सम्पन्न भएपछि यो सञ्चालनमा नआउँदा भने उनीहरू दुखी छन्।
बडा दुखद विषय हो यो। हामीले जुन आशा र अपेक्षाका साथ सुदूरपश्चिममा नेकपा एमालेको सरकार हुँदा 7वटा प्रदेशमा सिटी हल निर्माणको एउटा कन्सेप्ट लिएर आयो, जसअनुसार 7वटा प्रदेशमा छनौट हुने क्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 8मा सिटी हल निर्माण भएको छ र सम्पन्न भइसकेपछि सहरी विकास मन्त्रालय मार्फत रहेको यो सहरी विकास कार्यालयले नगरपालिकालाई हस्तान्तरण गर्न खोज्दा नगरपालिकाले हस्तान्तरण लिने चासो नदेखाइरहँदा मलाई निकै दुःख लागेको छ। अब नेपाल सरकारले बनाएका थुप्रै संरचनाहरू स्थानीय सरकारहरूलाई या प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र तुरुन्तै अब नगरपालिकाले काम सम्पूर्ण निर्माण सम्पन्न भइसकेको छ, भौतिक संरचनाहरूसम्म के अरे सबै कम्प्लिट भएका छन्, साउन्ड सिस्टम मात्रै जडान भएको हुन बाँकी छ भन्ने मैले सुनेको छु। त्यसको पनि टेन्डर भएको अवस्था छ र यो अवस्थामा नगरपालिकाले आफ्नो जिम्मेवारीबाट पन्छिनु हुँदैन। तुरुन्तै एउटा कार्यविधि बनाएर हुन्छ कि एउटा व्यवस्थापन समिति बनाएर हुन्छ कि नगरपालिकाले तुरुन्तै सञ्चालन गरेर बनेको संरचनालाई अधिकतम उपयोग गर्ने, यो क्षेत्रका विभिन्न ठुल्ठुला प्रोग्रामहरू तपाईँले भने जस्तै निजी होटलहरूमा या ब्याङ्केटहरूमा गर्नुपर्ने अवस्थाको अन्त्य हुन्थ्यो र सरकारी संरचनाको सुदूरपश्चिमवासीको एउटा यो गौरवशाली योजना सबैको यो निकै यो तपाईँको 2000 क्षमताको बनाउने भनेका थियौँ, तर हामीले ठाउँ धेरै दिन नसकेपछि यो 900 चाहिँ भित्र र 250 जना बाहिर गरेर 1100 1150 जतिको अहिले पनि क्षमता भएको हल छ। त्यसलाई तुरुन्तै स्थानीय सरकारले धनगढी उपमहानगरपालिकाले आफ्नो स्वामित्वमा लिएर यसलाई सञ्चालन गर्ने प्रक्रियातर्फ अगाडि बढाउनुपर्छ।
देशका अन्य सहरहरूमा कैयौं सभागृह निर्माण भएर पनि सञ्चालनमा आइसकेका छन्। त्यसैले कुनै पनि ठूला वा साना सरकारी कार्यक्रम गर्दा होटल धाउनुपर्ने बाध्यता हुँदैन। तर धनगढीमा भने समयमा सभागृह सञ्चालन हुन नसक्दा सरकारीदेखि गैर सरकारी कार्यक्रम गर्न निजी होटल धाउनुपर्ने बाध्यता छ। यति मात्र होइन, ती निजी होटलमा कार्यक्रम गर्दा लाखौं खर्चनु पर्ने पनि बाध्यता छ। त्यसैले यसतर्फ सबै सरोकारवाला निकायको तत्काल ध्यान जाओस्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा 28.5 करोडको लागतमा निर्माण सम्पन्न भएको धनगढी सभागृह अहिले अलपत्र परेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी मार्फत सो सभागृहको संरचना निर्माण भएको हो। तर विडम्बना, सरकारी लगानी गरेर करोडौं खर्च गरेर निर्माण गरिएको यो सभागृह अलपत्र परेको छ। र त्योभन्दा पनि अर्को विडम्बना चाहिँ सरकारले 28.5 करोड खर्चेर बनाएको सभागृह छाडेर अहिले पनि लाखौं खर्चेर सरकारी कार्यक्रमहरू निजी होटेल र पार्टी प्यालेसहरूमा हुने गरेको छ। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायहरूको ध्यान जान जरुरी छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।